नमस्कार। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। यो समय कार्यक्रम व्यक्ति, विषय र विशेषको समय हो। यहाँलाई हार्दिक स्वागत छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं, विशेष गरेर निर्वाचन र त्यसको अहिले आइरहेको परिणाम र जसरी एउटै दलले एक हिसाबले अरू सबैलाई बढारेको अवस्था छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन किसिमको जनमत देखिएको छ, जनलहर देखिएको छ, अबको राजनीति कसरी जान्छ र हिजोदेखि नै स्थापित भएका राजनीतिक दलहरू जो अहिले निकै फुच्चा देखिएका छन् यो निर्वाचन मार्फत, अब तिनीहरू कसरी अगाडि बढ्छन्, संसद कस्तो बन्छ, सरकार कस्तो बन्छ, बहुमतको जुन स्पष्ट छाया देखिएको छ, स्पष्टता जुन देखिएको छ, रास्वपाले नै सरकार बनाउने हो र आगामी दिनमा यो कसरी अगाडि बढ्छ भन्ने एउटा जुन चासो र चर्चा रहेको छ अहिले, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजनीति शास्त्री डाक्टर भेषराज घिमिरे। नमस्कार,
हजुर नमस्कार।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हामीले यो निर्वाचन अगाडि पनि कुराकानी गरेका थियौँ। यहाँले स्पष्ट रूपमा भन्न त कङ्ग्रेस र रास्वपा बीच प्रतिस्पर्धा हुन्छ र यी दुई दल मध्ये एउटा पहिलो दल बन्छ भनेर अलिकति कङ्ग्रेसतिर जोड दिनुभएको थियो। यहाँले रास्वपाको त्यो जनमतलाई पनि उति बेला स्वीकार नै गर्नुभएको थियो। तर अहिले अब त्योभन्दा कहाँ हो कहाँ, धेरै फराकिलो क्षितिजबाट, धेरै उचाइबाट रास्वपाले अहिले लिड गरिरहेको अवस्था छ। कङ्ग्रेस धेरै तल छ, फुच्चे देखिएको छ। कङ्ग्रेस, एमाले लगायतका अन्य सबै दलहरू फुच्चे देखिएका छन् अहिलेसम्मको स्थितिमा। अब कसरी यसको समीक्षा गर्नुहुन्छ, कसरी हेर्नु भएको छ यसलाई?
मैले मात्र होइन, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू पनि उहाँहरूले यति सिट आउला, यसरी यो जनलहर बढ्ला होइन, उभार आउला भन्ने उहाँहरूले पनि परिकल्पना गर्नुभएको थिएन सायद। त्यो पार्टीका वरिष्ठ नेताहरू, पार्टी सभापतिले नै भनेको कुरा मान्ने हो भने यहाँसम्म उहाँहरूको अपेक्षा थिएन, आशा पनि थिएन।
150 सिट त भनिरहनु भएको थियो,
भन्नुभएको थियो, त्योभन्दा धेरै माथि, अहिले 150 भन्दा धेरै माथि चाहिँ राष्ट्रिय आउने देखियो।
माथि आउने देखियो होइन?
अहिले मलाई लाग्छ नेपाली जनताले स्थिर सरकार होस् भन्ने चाहना राखे। र अर्को कुरा, हिजो लामो समयदेखिको जुन असन्तुष्टि थियो नि, त्यो असन्तुष्टिलाई उनीहरूले व्यक्त गरे। अनि अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले केही उत्तेजना, आवेग, क्रोधको चाहिँ के अरे एउटा नेतृत्वबाटै त्यो किसिमको चाहिँ के अरे एउटा प्रहार अभिव्यक्ति हुन थाल्यो, त्यसलाई नेपाली जनताले रुचाए। हिजोकाहरू सबै खराब हुन् र अब नयाँ सिराबाट जानुपर्छ भनेर चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको थियो, नागरिकहरूले त्यो कुरा स्वीकारे, पत्याए।
भनेको आफू जुन पक्षसँग असन्तुष्ट रहेको अवस्था छ त्यही पक्षलाई गाली गरेर होस् अथवा प्रहार गरेर आउने दललाई अथवा उम्मेद्वारलाई रुचाए।
रुचाए। अहिले हामीले देखिरहेको हुन्छौँ सामाजिक सञ्जालहरूमा जो जति गाली गर्न सक्यो त्यति लोकप्रिय नेता हुन्छ कि जस्तो लागेको थियो होइन। राजनीति पनि त्यो सिराबाट हिजो कम्युनिस्टहरूले चाहिँ आवेग र उत्तेजनाको राजनीतिको चाहिँ के अरे सुरुवात गरेका हुन्। अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही लयलाई पछ्यायो। त्यो लयलाई विडम्बना भन्ने कि अब राम्रो कुरा मान्ने हो थाहा छैन, नतिजाले अथवा भोलिका परिणामहरूले देखाउलान्। तर अहिले हामीले के स्वीकार्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाह्यो भने देशमा ठुलो कायापलट गर्न सक्छ। हिजो साँच्चै उहाँले बोलेका कुरा अब व्यवहारमा उतार्नको लागि इफ र बटको कुरा छैन, अब छैन। उहाँहरू खुला हुनुहुन्छ, उहाँहरूले एउटा सबैलाई हिजोका आफ्ना व्यवहारहरूलाई बिर्सिएर, राजनीतिमा उठेका इस्युहरूलाई बिर्सिएर अब काखा र पाखा नगरिकन देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउन सक्नु हो भने नेपाली जनताले खोजेको त त्यही त हो। नेपाली जनताले खोजेको त विकास हो, नेपाली जनताले खोजेको सुशासन हो, नेपाली जनताले खोजेको त भ्रष्टाचारमा जुन हिजो चुरुम्म डुबेका भनिएका संस्थाहरू, व्यक्तिहरू छन्, तिनीहरूमाथि कारवाही होस् भन्ने हो। अर्को कुरा रोजगारीको कुरा छ होइन, देशभित्रै रोजगारीको सिर्जनाको कुराहरू छ। यी कुराहरू त मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्नबाट अब कसैले रोक्न सक्दैन।
यी कामहरू छँदैछन्। जस्तो यति बेला म 64 सालको संविधान सभा निर्वाचन र त्यस पश्चात माओवादीले जुन हिसाबको जनमत पाएको थियो, त्यो सन्दर्भलाई सम्झिरहेको छु। टुडी खेलमै आमसभामा पुष्पकमल दाहाल प्रचण्डले खुल्लम खुल्ला त्यति बेला माओवादीको यो उचाइ छ, कङ्ग्रेस एमाले दुईटा एकै ठाउँ जोड्दाखेरि पनि यो उचाइमा तिनीहरू आउन सक्दैनन् भनेर ललकार्नु भएको थियो, होइन? राजनीतिक रूपमा एक किसिमले ललकार्नु भएको थियो। अब आजको स्थिति के छ त्यो देखिएकै छ। आज त्यो माओवादीको 64को जनलहर भन्दा पनि अझ फराकिलो क्षितिजबाट र धेरै अग्लो स्थानबाट रासोपाले लिड गरिरहेको अवस्था छ। रासोपाले के गर्नुपर्छ यसमा?
अब रासोपा होइन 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 होइन, मैले भन्दैछु दुईटा
अन्य दलहरूलाई त्यो धेरै फुच्चा छन् नि, हिजो माओवादीले देखेको फुच्चोपन भन्दा पनि आज अझै फुच्चा छन् नि अन्य दलहरू, के गर्नुपर्छ?
तपाईँको सवाललाई मैले दुईटा पक्षबाट, दुईटा दृष्टिकोणबाट व्याख्या गर्न चाहन्छु, विश्लेषण गर्न चाहन्छु। एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीले के बुझोस् भने हिजो माओवादी जुन 64 सालको निर्वाचनमा उभार आएर जुन चाहिँ जनलहर ल्याएको थियो, अभिमत ल्याएको थियो, अहिले त्यो पार्टीको अध्यक्ष सेनापति मात्र हुनुहुन्छ, सिपाही उहाँको साथमा छैनन्।
ए
एक्लो सिपाही, एक्लो सेनापति, एक्लो सेनापति, सिपाही नभएको सेनापति जसरी हुनुभएको छ, के कारणले हुनुभयो त? त्यो उत्तर, त्यो समीक्षा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्नुपर्छ।
हिजो मैले प्रसारणकै क्रममा उहाँ विजेता भइसकेपछि उहाँको विजय उद्घोष गर्ने क्रममा जितेर हारेका प्रचण्ड भनेर भोलि समीक्षा हुन सक्छ भनेर भनेको थिएँ।
होइन, हामीले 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 पटक एकदमै 100% सही किन हो भने त्यत्रो जननायक भनेर चिनिएको, राज्य रूपान्तरण गर्न भनेर एउटा जनयुद्धमा लागेको व्यक्ति पटक पटक निर्वाचन क्षेत्र बदल्दै आफू मात्र निर्वाचन जित्ने, तर आफ्नो पार्टी सकिँदै गएको अवस्थालाई त उहाँले विजय र्याली मनाउनु पर्ने, उहाँले जितेको भनेर भन्नुपर्ने अवस्था त रहेन।
यो सही हो, यो सही हो।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो नेकपा माओवादीको चाहिँ के अरे अवस्था अहिले किन खस्कियो भन्ने कुरा पनि बुझ्नुपर्छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी उदय भयो नि, जति छिटो चाहिँ के अरे यो स्थानमा पुग्यो, यसले गुट व्यवस्थापन गर्न सकेन, यसले मुद्दाहरू व्यवस्थापन गर्न सकेन, हिजो उठाएका इस्युहरूलाई सम्बोधन गर्न सकेन भने यो पार्टी त्यसै गरेर फेरि कमजोर नहोस् भन्ने नेपाली जनताको चाहना छ। फेरि हामीले अरू भन्ने त के हो र भने जुन पार्टी सत्तामा गए पनि स्थिर होस्, स्थिर सुशासन दिन सकोस्, आन्तरिक गुट व्यवस्थापन गर्न सकोस्। अहिले र काङ्ग्रेस र एमाले जसरी जनताबाट टाढा टाढा भएका थिए नि, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हरकतबाट, त्यो चाहिँ अवस्थाबाट मुक्त हुन सकोस्। किनभने कङ्ग्रेस र एमालेमा हामीले देख्यौँ उहाँहरूले लगानी गर्नुभयो, उहाँले मुद्दा स्थापित गर्नुभयो, देशमा लोकतन्त्र गणतन्त्र ल्याउनु भयो, तर त्यसले मात्र त जनताको पेट भरिएन नि त। त्यो पार्टीमा लागेका कार्यकर्ताहरू सहर केन्द्रित हुँदै केन्द्रीय नेतृत्वको वरिपरि चाहिँ के अरे घुमेर जुन लाभ प्राप्त गर्ने अभियानमा हुनुहुन्थ्यो, जनतासँग उहाँ जोडिनु भयो कि थिएन अहिले 2-4 वर्षदेखि? त्यसकारण उहाँहरूको यो खालको हार त हुन्छ भन्ने नै थियो, यो खालको सर्वनाक हार हुन्छ भनेर कसैले पनि पत्याएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब जितेर विजयको उन्मादमा सत्ताभोगी मात्र भएर गाउँ जान सकेन भने, गाउँको जनताहरूसँग जोडिन सकेन भने र जनतालाई यथार्थ कुराहरू बुझाउन सकेन भने मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जनतालाई एउटा ठुलो अन्याय बेमानी गरेको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निरन्तर उकालो लाग्ने जुन चाहिँ के अरे चरण हो त्यो पनि क्रमभङ्ग हुनेछ। हामी त्यस्तो नहोस् भन्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ कि कम्तीमा 5 वर्ष प्रतिपक्ष त अलिकति प्रभावकारी हुनुपर्ने संसदीय व्यवस्थामा त्यो दुब्लो मसिनो प्रतिपक्ष छ, अब त्यसको प्रभावकारिता संसदमा देखिँदैन। काहीँ फेरि काहीँ एउटा 2/3 दम्मले राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि आफ्नो सत्तालाई दुरुपयोग गर्ने हो कि भन्ने एउटा भय र आशंका हामी बीच, नागरिकहरू बीच पनि एउटा हुनु स्वाभाविक जस्तो पनि हो।
अघि भर्खरै पछिल्लो अवस्थामा खबर आएको छ, चितवनबाट सभापति रवि लामिछाने पनि निकै ठुलो मतान्तरले विगतमा ल्याएको मतभन्दा 200-400 बढी मत ल्याएर यसपटक फेरि विजयी भएका छन्। यो औपचारिक घोषणा हुन बाँकी होला, तर यो देखिसकेका छ। अब उनीमाथि फेरि मुद्दा छ सहकारी ठगीको, होइन? यतापट्टि जनताबाट पटक पटक अनुमोदित हुँदै आएका छन्, अर्कोतिर कानुनी कठघरा, अर्कोतिर जनअनुमोदन। राजनीतिक अब यहाँ राजनीति शास्त्री हुनुहुन्छ, राजनीति शास्त्रका ज्ञाता हुनुहुन्छ, राजनीतिक दृष्टिकोणले हेर्दाखेरि के जनअनुमोदनले कहिलेकाहीँ कानुनलाई छायामा पार्न सक्छ कि कानुन नै प्रधानता हुन्छ?
होइन? लोक त
के हुन्छ अब रवि लामिछानेको के हुन्छ? जनताले त अनुमोदन गरे नि, हिजो तिमीले लगाएको आरोप, तिमीले हालेको कानुनी कटघराको त्यो अवस्था गलत हो भनिदिए नि त। पटक पटक, एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि उनले चाहिँ त्यहाँबाट जितिसके।
होइन होइन, यस्तो यस्तो
के हुन्छ यो?
अब राजनीतिक गतिविधिमा लागेको राजद्रोहका मुद्दाहरू, यस्ता मुद्दाहरू जनताको अभिमतले त्यसलाई चाहिँ के छायामा पार्छन्। रविजीको मुद्दा त्यस्तो खालको होइन, विशुद्ध ठगी मुद्दा हो, होइन?
ए
यो सहकारी ठगीसँग जोडिएको छ। यो मुद्दा हिजो उहाँले के भन्नुभयो भन्दाखेरि सरकारले मलाई फसाएको भनेर भन्नुभयो, नागरिकले पत्याए। मलाई लाग्छ उहाँ सत्तामा गइसकेपछि सबैको अपेक्षा के छ भने ती निकायहरू, ती न्यायिक निरूपण गर्ने निकायहरूलाई स्वतन्त्र किसिमले काम गर्न यो सरकारले दिनुपर्छ, हस्तक्षेप गर्नु हुँदैन। अरू ठग हुने, आफ्नो पार्टीभित्र आफैभित्र भएका उठेका इस्युहरूलाई उहाँले कसरी हेर्नुहुन्छ, नागरिकले पनि यो ठुलो एउटा चासोका साथ आम जनताले हेर्नेछन्, मूल्याङ्कन गर्नेछन्। अहिलेलाई त सिद्धिगयो, उहाँले जितिहाल्नुभयो।
अब हिजोका दिनमै सरकारी वकिलको कार्यालयबाट मुद्दा नचल्ने बनाएको अवस्था, अब अहिले यो झन् उभार यत्रो शक्ति प्राप्त गर्दाखेरि तपाईँले भने जस्तै यो स्वतन्त्र ढङ्गले काम गर्ने अवस्था रहला र?
होइन, भएन भने यहाँ सुन्नुहोस् न, भएन भने त राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य पनि त लामो हुँदैन नि त। किनभने नागरिकले पटक पटक चाहिँ के अवसर दिँदैनन्। यो अवसरमा रविजीले आफै भन्नुभएको छ, मै भए पनि छोड्दिनँ मैले भन्नुभएको छ, आफ्नो पार्टीको कसै सदस्यलाई छोड्दिनँ भन्नुभएको छ,
भनेको राजनीतिक मुद्दा मात्रै जनअनुमोदनले त्यसलाई खारेज गरिदिने हो, अनि अन्य अन्य किसिमका मुद्दा हुँदैन।
त्यो खारेज गर्दैन। राजनीतिक द्रोहका, राजनीतिक गतिविधिका मुद्दाहरूलाई जनअनुमोदनले खारेज गर्न सक्छ, होइन? यो विशुद्ध चाहिँ के अरे यो चाहिँ कानुनी मुद्दा भएको हुनाले मलाई लाग्छ कानुनी मुद्दालाई, न्यायिक निरूपण गर्ने मुद्दालाई यो जनअनुमोदनले चाहिँ के अरे प्रभाव पार्नु हुँदैन। लोकतन्त्रमा कानुनभन्दा माथि कोही पनि हुँदैन। यो कानुनी शासनको कुरा हो, हामी कानुनी शासनको वकालत गरिरहेछौँ। त्यसैका लागि विभिन्न पार्टीहरू लडेर पनि आएका छन्। व्यवहारमा कम होला, तर नेपाली जनता लोकतन्त्र भनेको त कानुनी शासनमा टिकेको कुरा हो नि त, जनताले स्वीकारेको कुरा हो। रविजीले यसबाट आफू अलग हुने प्रयत्न गर्नुपर्छ। कम्तीमा न्यायालयबाट यो विषयको निरूपण नलाग्दासम्म म चाहिँ के अरे त्यसलाई अलग रहन्छु, स्वीकार्छु, अथवा कानुनले चाहिँ शपथ लिन मिल्दैन भने म बाहिर बस्छु। एउटा कुरा हुन्छ नि त, एउटा नैतिकता उहाँले प्रदर्शन गर्न सक्नुपर्छ। अरूलाई पटक पटक, एक पटक होइन पटक पटक धारो हात लागेकोले उहाँलाई अरूले लाउँदैन, अरूले ब्लेम गर्दैन। सत्ता एक पटक भइसकेपछि ठिक छ, एक पटक हो, अब हामीले चाहिँ जसरी पनि सत्ता चलाउनुपर्छ भन्ने मान्यता राख्नु हो भने यो फेरि देश सुशासनको दिशामा अगाडि बढ्दै बढ्दैन।
यो चुनावबाट विगतका चुनावहरूलाई पनि हेरेर र यो चुनावसम्म आइपुग्दाखेरि नेपाली जनताको मनोविज्ञान, मतको मनोविज्ञान भनौँ न, मनको मत भनौँ न, त्यो रुझान चाहिँ कतापट्टि हुने रहेछ कि कस्ता राजनीतिक दलहरूलाई मन पराउँदा रहेछन्, कस्तालाई मन नपराउँदा रहेछन्, कस्ता नेतालाई मन पराउँदा रहेछन्, कस्तालाई मन नपराउँदा रहेछन्, विकास र बिल्कुल समृद्धिका कुरा गर्ने, आर्थिक विषयवस्तुका कुरा गर्नेहरूलाई मन पराउँदा रहेछन् कि अथवा राम्रो हुने, सुसंस्कृत हुने, राम्रो कुरा गर्ने, आशा देखाउनेलाई मन पराउँदा रहेछन् कि के देखियो ठ्याक्कै यो नेपाली समाज र यो जनमतको समीक्षा गरिदिनुहोस् त राजनीतिक दृष्टिकोणले।
अब इस्यु, विकासका इस्युहरू जसले उठाएको छ, परिपक्व राजनीतिका कुरा जसले गरेको छ, ती नेतृत्वहरूलाई पनि त जनताले मन पराएको देखिएन। मलाई लाग्छ अहिले यो डिजिटल प्लेटफर्मबाट, मिडियाबाट जनताहरू धेरै प्रभावित भए। सामाजिक सञ्जाल, फेसबुक, युट्युब, टिकटक, होइन, अनि विदेशमा गएका नागरिकहरूले पनि ठुलो परिवर्तन चाहिँ रास्वपाबाट मात्र सम्भव छ भन्ने कुरा उहाँहरूले विश्वास गर्नुभयो। र अर्को कुरा नेपाली समाजमा के रहेछ भन्दाखेरि यहाँसम्म हामी आयौँ, बोल्न सक्ने भयौँ, केही बाटोहरू विकास भए, विद्यालयहरू बने, हिजो बोल्न नसक्नेका आवाजहरू संसदमा गए, त्यसलाई पनि त धन्यवाद दिन सकेको जस्तो लागेन। हिजोसम्म अहिलेसम्म भएका कामहरू केही पनि भएनन् भनेर जुन भाष्य खडा गरियो,
होइन, उहाँहरूलाई 20 वर्ष त दिएकै हो नि।
होइन 20 वर्ष होइन नगरेको पनि हो र होइन नि, 20 वर्ष दिएर नगरेको पनि होइन त, होइन नि त। हो, चीन र भारतको चाहिँ के अरे तुलनामा पो नभएको हो त। त्यसकारण सजाय हुनुपर्थ्यो। पुराना पार्टीहरूले यो हविगत, यो तहको हविगत चाहिँ भोग्नुपर्ने अवस्था चाहिँ होइन, जहाँ कि संसदमा चाहिँ के अरे प्रतिपक्ष नै नदेखिने खालको, एउटा कुनामा बोल्न नसक्ने खालको मसिनो दुब्लो प्रतिपक्ष कम्तीमा यो समाजले चाहिँ के अरे त्यो प्रतिपक्ष त्यस्तो अवस्था त्यो परिणाम ल्याउला भन्ने हामीले अपेक्षा गरेका थिएनौँ। अर्को कुरा नेपाली समाजमा अहिले कस्तो रहेछ भन्दाखेरि यो एउटा विद्वानले के भन्छन् भन्दाखेरि यो डेभलपिङ कन्ट्रीहरूको सोसाइटीका नागरिकहरू स्विङ गरिरहेका हुन्छन् जहिले पनि। उनीहरू एउटा विचार व्यक्त गर्छन् र अर्को व्यवहार गर्छन्। बोल्ने र व्यवहारमा चाहिँ के अरे अलिकति फरक हुन्छ है। यिनीहरूको राज्य संस्कृति, राजनीतिक दृष्टिकोण, यिनीहरूको आर्थिक सोच, यिनीहरूको चाहिँ के अरे एउटा हुन्छ र अर्को व्यवहार गर्छन् भने जस्तो एफडब्ल्यू रिक्सले भनेको कुरा हो, हामीमा पनि त्यही लागू हुँदैछ कि। कतिपय अवस्थामा के देखियो भन्दाखेरि स्वयं पार्टीका कार्यकर्ताहरू, झन्डा बोकेर हिँडेकाहरू, बुथका एजेन्टहरूले त्यो बुथमा पनि आफ्नै पार्टीलाई भोट नहालेको अवस्था देखियो। ठिक छ।
अवश्य। हामीसँग भर्खरै केही क्षण अगाडि मात्रै पोखराबाट वरिष्ठ पत्रकार रामकृष्ण गेवालीले समीक्षा गर्दै हुनुहुन्थ्यो कि मतदाताहरू हिजोका दिनमा आउने, मत माग्ने होइन, शुभेच्छुकहरूले आफ्ना पार्टीका उम्मेदवारलाई, र मतदान भइसकेपछि पनि धेरै बेर त्यहाँ वरपर बस्ने, छलफल गर्ने, समीक्षा गर्ने, ती सन्दर्भ ती चिजहरूलाई हेर्ने गरेकोमा यसपालि चुपचाप आउने, मत हाल्ने, जाने, सुनसान जस्तै देखियो अरे। भनेपछि त अन्य पार्टीका कार्यकर्ताहरू आएर चुपचाप एकातिर भोट खनाए, यिनलाई ठिक पार्नुपर्छ भने त्यो हिसाब देखियो यसमा।
होइन, नेपाली समाज, हामी समग्र नेपाली समाजमा पनि आवेग, उत्तेजना र प्रतिशोधबाट अगाडि बढिरहेछौँ। यो कुरा चाहिँ अन्याय हुन्छ है। हिजोसम्म गरेका, आजसम्म गरेका चाहिँ के अरे राजनीतिक जुन अभियान छ, राजनीतिक निर्णय छ, विकासका अभियानहरू छन्, ती पर्याप्त थिएनन्, नभएका चाहिँ होइनन्। र नेपाली जनताले छिटै क्या डिजिटल युगमा हामीलाई विकास पनि तुरुन्तै चाहिन्छ भनेर जुन अपेक्षा गरिरहेछन्, यो नेतृत्वले बुझाउन नसकेका कुरा हो र जनताले गलत बुझिरहेछन् क्या। कहाँ हुन्छ 5 वर्षमा 15 लाख रोजगारी कसरी सिर्जना हुन्छ? कुनै पनि अर्थशास्त्रीले यहाँ भन्न सक्दैन। कुनै पनि अर्थशास्त्रीले, कुनै पनि राजनेता आए पनि, ठुला ठुला परिवर्तनका योजना ल्याए पनि हामी 5 वर्षमा 15 लाख रोजगारी देशभित्र सिर्जना गर्ने त्यो दिशामै छैनौँ, होइन। अर्को कुरा हाम्रो चाहिँ के अरे 5 वर्षमा करिब 100 खर्बको चाहिँ के अरे अर्थतन्त्रको निर्माण छ। बिजुली कति मेगावाट बिजुली बेच्ने कुरा कसरी सम्भव छ बाबा?
निर्वाचनमा चमत्कार भए जस्तै भोलि हुन सक्दैन।
कहाँ हुन सक्छ त? यो हामी नागरिकहरू डिजिटलबाट चाहिँ के अरे यो टिकटक फेसबुकबाट बढी प्रभावित भएको हो क्या। हामी विदेशका फोटा देख्यौँ, विदेशका गाडी र सडक देख्यौँ, तर उनीहरूको मेहनत, उनीहरूको लगानी, उनीहरूको चाहिँ के अरे काम गर्ने शैली, त्यो बानी हामीसँग छैन नि त। नेपालीहरू, आम नेपालीहरू गफै गरेर खाने हो, गफै गरेर खाने हो र उहाँहरूलाई फेरि अमेरिकाको जस्तो विकास चाहिन्छ। यो त नेपाली जनतालाई नेताले बुझाउन नसकेको भन्छु म त। उहाँहरूले नबुझेको कुरा स्वाभाविकै हो। उहाँहरू दूर दराजमा हुनुहुन्छ, ग्रामीण ठाउँमा हुनुहुन्छ, तर नेतृत्वले, हरेक नेतृत्वले के भनेको छ भने झुटा आश्वासन दिएर एउटा जनतालाई पनि भरममा राखेको छ कि, अनि जनताले त्यसै बुझे, त्यही अनुसार बुझे, जसले जति गर्छु भनेको छ मलाई लाग्छ। अब रविजी जुन दुई तिहाईको सरकारको पार्टी सभापति बालेनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, हामीले के अपेक्षा गरेका छौँ भने उहाँहरूको घोषणापत्र पनि अलि हावादारी छ, यथार्थपरक छैन। त्यो अनुसार उहाँहरूले पनि डेलिभरी दिन सक्नुहुन्न। कम्तीमा सुशासनको अभियानमा उहाँहरू पहिलो चरणमा अगाडि बढ्नुपर्छ। रोजगारीका कुरा बिस्तारै होलान्। यहाँ सुशासन भएन, कुशासन भयो भने नागरिकहरू एउटा एकदमै रुष्ट छन्। अहिले जस्तै एउटा उदाहरण म दिन्छु, भर्खरै चाहिँ के अरे जेएनजी पुस्ताको नागरिक सिडिओ कार्यालयमा नागरिकता लिन जाँदा यति नम्बर कोठामा जानुहोस्, अब यति नम्बर कोठामा जानुहोस् देखि ऊ दिक्क छ क्या। उसलाई के चाहिएको छ भने जुन हाकिम कहाँ जाने हो त्यही हाकिमबाट, त्यही डोरबाट उसको नागरिकता निस्किनुपर्छ भन्ने उठान्छ। तर यहाँ के छन्, उसले अर्को हात
एउटा झ्यालबाट डकुमेन्ट दिइसकेपछि त अर्को झ्यालबाट त त्यो सामग्री पाउनु पर्यो नि।
पाउनु पर्यो, तर 5वटा झ्यालहरूमा घुमाइन्छ। अब यो ब्युरोक्रेटिक चाहिँ के जुन हडल्सहरू छन्, प्रोसिडियरहरू छन्, यी पट्यार लाग्दछन्। अब राजसभासँग धेरै सुझबुझ मलाई लाग्छ सुशासनको दिशामा, गतिविधि सुशासनको दिशामा भयो भने नागरिकले पहिलो चरणमा ठुल्ठुला पूर्वाधारका कामभन्दा पनि सरकारी कामबाट छिटो र सर्वसुलभ सेवा पायो भने एउटा राहत अनुभव गर्नेछन्। अर्को कुरा, नेपाली नागरिकहरूले जिन्दगीभर कमाएको पैसाले बालबच्चा पढाउन पनि सकिरहेका छैनन्, अर्को कुरा स्वास्थ्यको चाहिँ उपचार गर्न पनि सकेका छैनन्। संविधानले के भन्छ? समाजवाद उन्मुख लोकतन्त्र हाम्रो चाहिँ के दिशा हो भनेको छ। समाजवाद उन्मुख लोकतन्त्र भनेको के हो?
कम्तीमा शिक्षा र स्वास्थ्यमा राज्यको पहुँच बढाऊ भने होइन, देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भने होइन शिक्षा र स्वास्थ्य निःशुल्क भनेर। कम्तीमा कर्णाली प्रदेशबाट गर नि त, जहाँको चाहिँ के अरे आर्थिक अवस्था कमजोर छ त्यही प्रदेशबाट एउटा नमुना इक्जाम्पलको लागि बनाऊ, बनाए हुँदैन, गर्न सकिन्छ। अब त्यसका लागि मलाई लाग्छ उहाँहरूले त्यो दिशामा अगाडि बढ्नुहुन्छ होला, विभिन्न क्षेत्रका विज्ञहरूलाई राखेर सल्लाह लिएर अगाडि बढ्नुहुन्छ होला। परिपक्व सुझबुझ उहाँमा अब आउँदैन भन्ने कुरा त हामीले जनतालाई अपमान गर्न हुँदैन। जनताले अभिमतका साथ भारी बहुमतका साथ निर्वाचित गर्नुभएको छ। अब उहाँहरूमा परिपक्वता देखिनुपर्छ। आवेग र प्रतिशतको भाषणबाट बटुलेको मतलाई अब विश्वास र चाहिँ सहमतिमा अगाडि बढ्नुभयो भने मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य सुदूर चाहिँ के अरे समयसम्म उज्जवल रहनेछ। होइन भने नेपाली जनताले सित्तैमा सजिलै बहुमत दुई तिहाई पुर्याइदिए, सजिलै चाहिँ के अरे पाएको दुई मतको चाहिँ के अरे उहाँहरूले अवमूल्यन गरेको ठहर छ।
यो त एउटा एक किसिमको अभूतपूर्व जिब्रै टोक्ने गरी छ नि होइन? यो जुन किसिमको उचाइ छ रास्वपाको अब यो निर्वाचन मार्फत र अन्यको जुन धेरै पछाडि, अघि यहाँले भन्नुभयो नि अब संसदमा पनि कुनामा कतै हो कि होइन, अब प्रतिपक्षी नै नदेखिने अवस्था रह्यो, प्रतिपक्षी छ कि छैन थाहै नहुने अवस्था रह्यो। हिजो बलियो प्रतिपक्षी भएर पनि सत्ताको भागभण्डाले प्रतिपक्षी छैन कि जस्तो देखिन्थ्यो। अब यसपालि त जनताले नै प्रतिपक्षी नै चाहिँदैन भने जस्तो गरेर एक किसिमको मत दिए नि। यो 2015 सालमा तत्कालीन नेपाली कङ्ग्रेसले बीपी कोइरालाको नेतृत्वमा 2/3 बहुमत ल्याएको थियो। त्यस पछाडि हेर्ने हो भने त आम जनताले असन्तुष्टि पनि पोखेका छन्, कतैपट्टि कुनै दलप्रति या नेताप्रति उत्साह पनि देखाएका छन्, तर पनि यो स्तरको त थिएन नि त। यो कसरी यो भयो? यसका पछाडिका अन्य कारणहरू के के हुन सक्छ?
भन्नाले अब मनोविज्ञान हो, जनताको मनोविज्ञान के हो भन्दाखेरि मलाई लाग्छ हिजो प्रतिपक्ष र सत्तापक्ष ठुल्ठुला पार्टीहरू हामीले पटक पटक भनेको कि संसारमा यस्तो कहीँ पनि हुँदैन। फर्स्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सत्ता निर्माण गर्ने भनेको निरङ्कुशताको दिशा हो। यो गर्दै नगर्नुहोस् होइन। प्रतिपक्ष पनि त सत्ता हो भने प्रतिपक्षमा रहेर पनि राम्रो काम गर्न सकिन्छ। सरकारले गरेका सबै कुराहरूको आलोचना गरेर मात्र राजनीति हुँदैन, ती काम राम्रा कामको समर्थन गर्दा पनि राजनीति बलियो हुन्छ भन्दा त्यो दिशामा नेपाली काङ्ग्रेस, एमाले, माओवादी कोही पनि लागेनन्। एउटा म्युजिकल चेयर जस्तो होइन, घुमिफिरी आफू नजिकका मान्छेहरू, आफू आफू नजिकका मान्छेहरू, गुटका मान्छेहरू सत्ताको वरिपरि घुम्नुभयो उहाँहरू, जनताभन्दा टाढा हुँदै जानुभएको थियो। मलाई लाग्छ त्यो ठुलो असन्तुष्टिको ग्राफ र यो अब अन्तर्राष्ट्रिय प्रभाव पनि हुनसक्छ होइन। विदेशी भू राजनीतिक, हामी त भू राजनीतिक चपेटामा छौँ अहिले। जुन जेनजी मुभमेन्ट भयो यसको प्रभाव काहीँ न काहीँ चाहिँ के अरे अन्तर्राष्ट्रिय शक्तिसँग जोडिएको छ भनिएको छ। अब त्यो प्रभाव कुनै शक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई बुझेको छैन भने हामी फेरि दुर्घटनामा जाँदैछौँ। मलाई लाग्छ त्यो पार्टीले बुझ्नुपर्छ। अब नेपालीहरूलाई, नेपाली शक्तिहरूलाई कुनै कसरी विदेशीहरूले उचाल्छन्, कसरी चाहिँ के अरे सत्तामा पुर्याउँछन् र मन परेन भने सत्ताबाट कसरी बाहिर फ्याँक्छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। अब राष्ट्रियताका सवाल हेर्नु, केपी ओलीलाई सयौँ कुरा उहाँलाई दोष दिन सकिन्छ। उहाँ निरङ्कुशताको सही दिशामा अगाडि बढ्नु भएको हो। उहाँले आफू नै पार्टीभित्र गुट व्यवस्थापन गर्न सक्नु भएन, आलोचना गर्नेहरूलाई सुन्न सक्नु भएन, तर राष्ट्रियताको सवालमा त स्पष्ट अडान थियो नि त। उहाँका सयौँ गल्ती छन्, सयौँ कमजोरी छन्, तर उहाँको मत पटक पटक प्रधानमन्त्री भएको मत हार्नु स्वाभाविकै हो बरु, तर त्यो खालको मत आउनु पनि त अवस्था होइन नि त। अब अहिले हामीले भू राजनीतिको यो चक्करमा देखिरहेछौँ पश्चिमाहरू कसरी अगाडि आइरहेछन्। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग ठुलो चुनौती छ होइन। उसले त के ठानेको थियो भने सरकार निर्माण गर्ने मात्र ठानेको थियो, नभए संसदमा बलियो प्रतिपक्ष हुने लक्ष्य राखेको थियो। तर स्यालको शिकार गर्न हिँडेको चाहिँ के अरे व्यक्तिलाई बाघ नै चाहिँ के अरे शिकार बाघकै पासोमा परेपछि के हुन्छ? अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सवाल गर्दा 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 चाहिँ के अरे ऊ मूल चाहिँ के अरे नेतृत्वमा चाहिँ आइलाग्यो, त्यो पनि दुई तिहाई सहितको आइलाग्दैछ। प्रतिपक्षीहरूको आवाज सुनिँदैन छैन, मुख्य नेतृत्व गार्जियन त्यही भयो। यी अन्तर्राष्ट्रिय चाहिँ के अरे राजनीतिका सवालहरूलाई कसरी सम्बोधन गर्छ? अहिलेसम्म त काङ्ग्रेस एमाले सबै कुराको चाहिँ के अरे अब्जस दिएको थियो होइन, अब त जस अबजसको भारी बोक्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले संयमताका साथ यी भू राजनीतिक परिदृश्य, खेलका परिदृश्यहरूलाई व्यवस्थापन गर्न सक्नु भएन भने फेरि नेपालमा अर्को शक्तिको उदय हुनेछ।
फेरि पनि हामी कुराकानी जोड्छौँ।
हस्।
यति बेला हामीसँग हुनुहुन्छ राजनीति शास्त्री विश्लेषक डाक्टर भेषराज घिमिरे। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रममा यति बेला हामी कार्यक्रम व्यक्ति, विषय र विशेषमा छौँ र पछिल्ला घटनाक्रमहरूको समीक्षा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीति शास्त्री विश्लेषक डाक्टर भेषराज घिमिरे। फेरि पनि कुराकानी जोडौँ। जस्तो यहाँले अघि अब बन्ने सरकारले एउटा सुशासनका कुरा, जुन प्रशासनिक संयन्त्रबाट आम जनताले जुन किसिमको झमेला झेलिरहेका छन्, दुःख झेलिरहेका छन्, कम्तीमा त्यसको निवारण हुनु पर्यो एउटा। र अर्को भू राजनीति सन्तुलन गर्न सक्नुपर्छ, यो बुझ्नुपर्छ। अब रास्वपा र रास्वपाका नेताहरूले भन्नुभयो, यो दुईवटा पाटो भयो होइन। अहिले विगत लामो समयदेखि जुन राजनीतिक मुद्दाहरू नेपालमा थातिरहेका छन्, यो कि त्यो, त्यसमा पनि पक्ष विपक्ष छ। आखिरी त्यो पक्ष अथवा विपक्षमा रहने सबैको मत त रास्वपामा खनिया छ। सङ्घीयता चाहिन्छ चाहिँदैन, सङ्घीयता उपयुक्त हो होइन, यो देशमा धर्मनिरपेक्षता उपयुक्त हो होइन, कि किराँत बौद्ध सहितको सनातन धर्म परम्परा सापेक्ष बनाउने हो, अथवा यस्तै अन्य मुद्दाहरू र राजसंस्था यो देशलाई चाहिन्छ है चाहिँदैन। अघि भूराजनीति जोड्नुभयो, भूराजनीतिकै कारण पनि चाहिन्छ भनेर एउटा भनिँदै आएको छ। यहाँले पनि यस अगाडिका कुराकानीमा जनताले चाहन्छन्, नागरिकले चाहन्छन् भने त्यो स्थापना हुनसक्छ भनेर यहाँले मसँगैको कुराकानीमा पनि खुलेर भन्नुभएको छ। भनेपछि अब यी मुद्दाहरूलाई चाहिँ कसरी किनारा लगाउनुपर्छ? के यी मुद्दाहरू अब सकिए कि के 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 हुन्छ अब?
होइन रास्वपाले दुई तिनवटा काम गर्यो भने यी मुद्दाहरू कमजोर बन्छन्। जस्तै मैले भने भू राजनीतिक व्यवस्थापन एउटा कुरा छ होइन, अर्को शिक्षा र स्वास्थ्यमा जुन संविधानले परिकल्पना गरेका छ नि, नागरिकको पहुँच, सर्वसुलभता, निःशुल्क जुन अन्तिम गन्तव्य हो त्यहाँसम्म राम्रो चाहिँ के अरे शिक्षा र स्वास्थ्यको क्षेत्रमा उसले रिजल्ट दिन सक्यो भने र प्रशासनिक जुन झमेला नभइकन नागरिकहरूले सेवा पायो भने बिस्तारै बिस्तारै मलाई लाग्छ पहिचानवादीका मुद्दाहरू, राज संस्थाका कुराहरू, इस्युहरू, धर्मका इस्युहरू बिस्तारै कमजोर बन्दै जान्छन् क्या होइन। ती सेलहरू छन् यहाँ बलियो रूपमा नै रहेका छन्, तर रासपाले डेलिभरी दिन सकेन, सुशासन दिन सकेन, नागरिकले अपेक्षा जुन गरेका थिए, जसरी भोट पाएको थियो त्यो अनुसार चाहिँ के अरे उसले काम गर्न सकेन भने मलाई लाग्छ अहिले त बलियो शक्तिको रूपमा स्थान पाएन। मैले यसभन्दा अगाडिको पनि कार्यक्रममा भनेको थिएँ, राज संस्था चाहिन्छ कि चाहिँदैन, हिन्दू राज्य हुने कि नहुने भन्ने इस्यु त दबाएर राखिएको छ क्या, जबरजस्त दबाएर राखिएको छ। यदि यो सरकारले राम्रोसँग डेलिभरी दिन सक्यो र जनताका इच्छा चाहनाहरूलाई विकास मार्फत, समृद्धि मार्फत दिन सक्यो भने राज संस्थाको लागि भन्दा नागरिकहरू सडकमा आउँदैनन्। तर मान्छेहरूले विकल्प खोजिरहेछन्, यसले पर्खर हेरेको स्थितिमा छन्। यो सत्ताले जनअपेक्षा अनुसार परिणाम दिन सकेन भने होइन, मलाई लाग्छ भरोसा गर्न योग्य संस्था त राज संस्था छ भनेर नागरिकहरूले काहीँ कुनामा आशा पालिरहेछन्। र अर्को कुरा नागरिकहरूले यो फेरि मिडल क्लासले है, यो जहिले पनि क्रान्ति गर्न प्रेरित गर्ने र निर्णायक तहमा पुग्ने भनेको मिडल क्लास हो क्या। यो मिडल क्लासले चाहिँ के अरे हेरिरहेछ भू राजनीतिक देशको समृद्धिको यात्राभन्दा नागरिकलाई प्यारो के छ भन्दाखेरि देशको सार्वभौम सत्ता छ क्या। हो, यो सार्वभौम सत्ता जगेर्ना गर्ने सन्दर्भमा हिजो पटक पटक कङ्ग्रेस र कम्युनिस्टहरूलाई गाली गरिएको हो, टनकपुर बेचे, कोशी बेचे, गण्डकी बेचे, होइन, कालापानी बेचे। नालापानीले जोडेको देश कालापानीसम्म आउँदा धेरै घटना घटेका थिए। तर मलाई लाग्छ अहिले आएर ती इस्युमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो, यसले कस्तो व्यवहार गर्छ? यहाँ त मलाई लाग्छ अहिले यस्ता चाहिँ संसारमा शक्तिशाली देशहरू छन्, उनीहरूले चाहेको बखत आक्रमण गरेर तेरो देश अबमा शासन म गर्छु भनेर भनिरहेछन्। अमेरिकाले इरानमा हेर्नुहोस्, अरू देशमा हेर्नुहोस्, गरिरहेछ। भनेपछि ती पश्चिमा शक्तिहरू, देशैको नाम किन परेको छ र? पश्चिमा शक्तिहरूले पनि यहाँ चाहिँ के अरे भारत र चीनलाई सन्तुलन गर्न अथवा चीनलाई काउन्टर दिनको लागि यहाँ स्पेस खोजिरहेछन्।
लामो समयदेखि स्पेस खोजिरहेछन्।
अघि यहाँले भनेको त्यो जनतासँग जोडिएको दैनिक आवश्यकतामा डेलिभरी दिन सके पनि के नेपालमा राजनीतिक दलहरूले नै भू राजनीति सन्तुलन गर्न सक्छन् कि त्यहाँ राज संस्थाको अपरिहार्यता आवश्यक पर्दछ?
होइन, दलहरूले चाहे भने त दलहरूले नसक्ने कुरा छैन, तर यो हाम्रो चाहिँ के अरे बफर स्टेट छ, दुई देश, दुई शक्तिशाली देशको चाहिँ के बिचमा छुट्टै पहिचान चाहिँ हुनुपर्दो रहेछ कि भनेर जुन बीपी कोइरालाले त्यति बेला भनेको, पटक पटक राजालाई जेलमा हाल्दासम्म राष्ट्रियताको सन्दर्भमा त राजा चाहिँ चाहिन्छ है भनेको कुरा नेपाली काङ्ग्रेसले लत्तायो, कम्युनिस्टहरूले सुन्नै चाहेनन्। अहिले आएर त्यो स्पेस काहीँ न काहीँ दिएको भए राजालाई राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ के अरे कुनै एउटा त्यो अभिमत प्रकट गर्ने माध्यम बनाएको भए ठुलो सङ्ख्यामा फेरि नागरिकहरू राजाप्रति चाहिँ झुकिन्थ्यो होला, झुकाव राख्थ्यो होला। तर राज संस्थामा पनि अलिकति क्लियरिटी चाहिँ छैन। फेरि नागरिकमा को राजा मान्ने भन्ने कुरामा चाहिँ के अरे अहिले स्पष्टता छैन, होइन?
जस्तो
राजा को हुने भन्ने कुरा त्यो त्यहाँका अभियन्ताहरू छन् नि, ती अभियन्ताहरूले फल्नु व्यक्ति राजा हो भनेर हिँडिएको हो भने, हिँड्ने हो भने नागरिकहरू क्लियर हुन्थे। त्यहाँ पनि कन्फ्युजन छ। जसले राज संस्थाको इस्यु बोकिरहेछ ती इस्युहरूलाई नागरिकले अझै पत्याइरहेका छैनन्। राज संस्था
त्यही त, राज संस्था चाहिन्छ या चाहिँदैन भन्ने देशको मुद्दा होला, नागरिकको मुद्दा होला, जनताको मुद्दा होला, तर यो जसरी राजनीतिक दलले एउटा कुनै निश्चित राजनीतिक दलले राज संस्थाको मुद्दा बोकेर हिजो 4-5 सिट 6-7 सिट हैन संसदमा पुग्ने, कहीँ कतै च्वास्स गएर सरकारमै पनि सहभागी हुने, फेरि आउने, संसदमा आफ्नो खेलोमेलो त गरिरहने त्यो क्रम थियो नि। यो क्रमले सिद्ध्यायो कि सिद्ध्याएन? अब
होइन, सिद्ध्यायो। मैले भने जसले राज संस्था चाहिन्छ भनेर राजनीति गरेको छ त्यो दललाई नागरिकले पत्याइरहेको छैनन्। फेरि राज संस्थाप्रति नागरिकहरूको आस्था बढ्दो क्रममा छ। सर्वेक्षण गर्नुहुन्छ भने प्रत्येक 5 जनालाई सोध्नुहुन्छ भने यो मुलुकमा राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर सोध्नुहुन्छ भने 5 जनामा 1 जना अथवा 2 जनाले चाहिन्छ भन्ने अवस्था आइसकेको छ। तर यो अभिमतबाट, यो जनमतबाट त राज संस्था चाहिन्छ चाहिँदैन भन्ने त काहीँ त्यो अप्सन थिएन। हामीले के भनेका छौँ भन्दाखेरि राज संस्थाको मुद्दा बोक्ने पात्रहरूलाई नागरिकले विश्वास गरिरहेका छैनन्। किनभने उहाँहरू पनि 2 सिट 4 सिट पाएपछि सत्तामा गइहाल्ने, मन्त्री खाइहाल्ने जुन दिशामा हुनुहुन्थ्यो, नागरिकहरूले त्यसलाई पनि तिरस्कार गरे। ठिक छ, तर यो इस्यु छँदैछ। यो इस्युलाई रोक्नको लागि मलाई लाग्छ यो इस्युलाई चाहिँ के अरे अगाडि बढ्न नदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी सुशासनका कुराहरू, विकासका कुराहरू, नागरिकलाई देशभित्र रोजगार दिने कुराहरू, मर्निङ सो the day भन्छ नि, डे वानदेखि उहाँहरूले अब इफ र बट नभइकन गर्न सक्नुपर्छ। त्यो परिपक्वता, त्यो सुझबुझ उहाँहरूसँग आउनुपर्छ। हिजोको जस्तो जिम्मेवारीमा नहुँदा जे पनि बोलियो होला, होइन, जसरी पनि चाहिँ भाषण गरियो होला, अब त जिम्मेवार देशको गार्जियन भइएको छ, प्रमुख व्यक्ति भइएको छ। अब उहाँहरूलाई सामाजिक सञ्जालमा मन परे लेख्ने छुट छैन, जनताका सवालहरूबाट भाग्ने छुट छैन। लोकतन्त्र भनेको सवालै हो। नागरिकहरूले पटक पटक सवाल गर्नेछन्, उहाँहरूको घोषणापत्र लिएर सवाल गर्नेछन्। हामी उत्तर दिन चाहँदैनौँ भनेर उहाँ भाग्ने अवस्था छुट उहाँहरूलाई छैन। त्यसकारण 5 वर्ष अरू प्रतिपक्षी दलहरूलाई फेरि हामी के भन्न चाहन्छौँ भने प्रतिपक्ष त अवस्थै छैन, उहाँहरूको चाहिँ के त्यो प्रतिपक्ष जस्तो संसदमै देखिँदैन, त्यो दुब्लो प्रतिपक्ष, कुनामा बसेको प्रतिपक्ष, अँध्यारो चाहिँ के अरे कुनामा बसेको प्रतिपक्ष सुनिने छैन संसदमा। तर दलहरूले सडकमा रेलिङ भाँच्ने काम, प्रदर्शन गर्ने काम त्यो गर्नु चाहिँ के अरे उचित हुँदैन। किन हुँदैन भने 5 वर्ष जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको काम कारबाहीलाई हेर्न खोजेका छन्, उहाँहरूको सत्ता सञ्चालन गरेको चाहिँ के अरे सत्ताको निर्णयलाई हेर्न चाहेका छन्, उहाँहरूका विकास निर्माणको अभियानलाई हेर्न चाहेका छन्। वेट एन्ड सी, धैर्य गर्नुपर्छ। उहाँहरूले चाहिँ के अरे ठिक छ, स्वाधीनताको विषयहरूमा रास्वपाले चासो देखाएन, कमजोरी गर्यो भने सडकमा आउनुपर्छ, तर विकास निर्माणको सवालमा रास्वपाले गर्यो, राम्रो गरेको कामलाई राम्रो हो, त्यो खालको राजनीतिक संस्कार पनि त आउनु पर्यो नि, होइन? 2007 सालदेखिको प्रजातन्त्र करिब चाहिँ के अरे 75 वर्षसम्म आइपुग्दाखेरि 75 वर्षको प्रजातन्त्रको अभ्यासमा हामी त अलिकति संस्कारयुक्त त नागरिक पनि राजनीतिक दल पनि त हुनु पर्ला नि त।
अवश्य।
सत्तामा आउँदाखेरि सबै ठिक हुने, विपक्षीमा आउँदाखेरि सडक प्रदर्शन गर्ने, जाम गर्ने, हडताल गर्ने, अनसन गर्ने, कम्तीमा 5 वर्ष धैर्य धारण गर्नुहोस्। उहाँहरू राम्रा कामहरूलाई समर्थन गर्नुहोस्। राष्ट्रियताको सन्दर्भमा जुन हामीले आशंका गरिरहेछौँ, काहीँ यो सरकार पश्चिमाहरूको गोटी बन्छ कि, भू राजनीतिक सन्तुलनलाई कायम गर्न सक्दैन कि, हाम्रो भारत र चीनको चाहिँ के सम्बन्धलाई कायम गर्न, सन्तुलन गर्न सक्दैन कि, हो। यहाँनिर सन्तुलित भएन भने देशको सार्वभौम सत्ताको चाहिँ के अरे भविष्यमा चाहिँ ठुलो प्रश्न खडा हुन्छ। यो सन्दर्भमा अगाडि आउनु स्वाभाविकै होला। होइन भने उसलाई 5 वर्ष सत्तामा रहेर काम गर्न दिनुपर्छ, निर्बाध रूपमा काम गर्न दिनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी पनि के हो भने मेरो 2/3 सरकार छ, मैले 5 वर्ष मेरो सरकारलाई कसैले पनि हराउन सक्दैन, अविश्वासको प्रस्ताव आउनै सक्दैन, म हट्दै हट्दैन भन्ने कुरा नठानोस्। किनभने घर निर्माण गर्दा सब एकजुट भएर चाहिँ सबैले योगदान गर्छन्। जब घर सम्पन्न भइसकेपछि कोठा कोठा भाग लाउने कुरा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आउँदैछ, सबै त्यहाँका जितेका मान्छेहरूले पनि पदको भागबन्डा कसरी हुन्छ भनेर हेरिरहेको होलान्। त्यहाँ पनि दुई धार छ, बालेनजी र रविजीको चाहिँ दुई धार छ, दुई धारमा कसको चाहिँ के अरे बल्लाबारी हुने भन्ने इस्युहरू आउलान्। त्यो आन्तरिक गुट व्यवस्थापन पनि दलहरूले गर्न सक्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस्, गर्नुपर्छ।
यो रास्वपाभित्रको आन्तरिक राजनीति चाहिँ कसरी जान्छ अलिकति विस्तृत रूपमा बताइदिनुहोस्।
अब दुई खालको छ। एक, सुरुदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान गरेका साथीहरू हुनुहुन्छ होइन। अर्को, बालेनजीको क्रेजले ठुलो योगदान नगरेको पार्टीभित्र, तर चाहिँ बालेनजीको क्रेजले गर्दाखेरि उहाँहरूले चाहिँ टिकट पाएर जितेको अवस्था। अब शक्ति सङ्घर्ष हुन्छ, कसैले पनि आदर्शको कुरा नगरे हुन्छ। राजनीति भनेकै शक्ति सङ्घर्ष हो होइन। अब अन्तर्पार्टी सङ्घर्ष कुरा जहाँ पनि हुन्छ। नेपाली काङ्ग्रेस भर्खर विशेष महाधिवेशन गर्यो, अन्तर्पार्टी सङ्घर्षले गर्दा सायद पुरानो चाहिँ के अरे विशेष महाधिवेशनको विपक्षीहरूले नियमित महाधिवेशनका पक्षधरहरूले सहयोग गरेनन् कि भनेर एउटा चाहिँ बहस होला त्यहाँ। एमालेभित्र गुट व्यवस्थापन भएन भन्ने बहस हुँदैछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका दिनहरू पनि आउँदैछन् नि। त्यहाँ बालेनजीको पनि प्रभाव, लोकप्रियता ज्यादा, प्रभाव ज्यादा बढ्न थाल्यो भने रविजी के गरेर बस्नुहुन्छ, रविजीका गुटका मान्छेहरू के गरेर बस्नुहुन्छ, त्यहाँ उचाल्ने र लाभ लिनेहरूको चाहिँ रस्साकसी हुन्छ। हरेक स्वाभाविक प्रक्रिया हो। फेरि यसलाई चाहिँ के अरे कुनै नेताहरूले भन्नुहुन्छ नि हामी गुट नभएको पार्टी, त्यो वाहियात कुरा हो। पार्टीमा, जीवन्त पार्टीमा गुट हुनुपर्छ, स्थायी गुट हुनु हुँदैन। गुटहरू बन्छन्, भत्कन्छन्, फेरि बन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि मलाई लाग्छ बालेनजीको एउटा समूह र रविजीको एउटा समूह दुई धार हुन्छ, दुई धार हुन्छ। तर दुई धार भनेको के हो भन्दाखेरि दुई धार व्यवस्थापन गर्न सकियो भने झन् बलियो पार्टी बन्नु हो।
हिजो पार्टीको स्थापना रवि लामिछानेले गरे र एक किसिमको पार्टीलाई एक किसिमको स्थापित त गराए नि त, तर अहिले जुन उभार आएको छ र जुन जनमत पोखिएको छ त्यसमा बालेनको क्रेजको पनि ठुलो भूमिका होला। भनेपछि अब यो आउने महाधिवेशन र आउने नेतृत्व निर्माण या हस्तान्तरण गर्ने समयमा यो दुई पक्षबीच रसाकसी चल्ला कि नचल्ला, के देख्नुहुन्छ?
होइन, हामी अब भर्खरै त्यत्रो पार्टीले 2/3 सिट जित्दैछ, अब पार्टीमा चाहिँ के अरे द्वन्द्व हुन्छ अधिवेशन भनेर त्यो कुरो त्यो पनि आकलन गर्न हतार हुन्छ। तर हामीले सैद्धान्तिक कुरा के भने हो भने हरेक जीवन्त पार्टीहरूमा गुटहरूको द्वन्द्व हुन्छ, त्यो पार्टीभित्र नहोला भन्न सकिँदैन। किनभने लोकतान्त्रिक पार्टी हो नि त। लोकतन्त्र भनेको गुटहरूको जन्म हुन्छ र त्यसको व्यवस्थापन गरिनुपर्छ। उहाँहरूले गुट व्यवस्थापन गर्न सक्नुभयो, बलियो पार्टी हुन्छ होइन। पारदर्शिता स्वीकार्न सक्नुभयो, बलियो पार्टी हुन्छ। सवालहरूलाई चाहिँ उत्तर दिन सक्नुभयो, बलियो पार्टी हुन्छ। होइन भने गुटहरू गुम्सिएर बस्यो भने पार्टी विखण्डनको दिशामा पुग्छ। त्यो नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि, एमाले, माओवादी सबैको सन्दर्भमा लागू भएको सिद्धान्त रास्वपा त्यो सिद्धान्तभन्दा बाहिर जान त सक्दैन। अब त्यो महाधिवेशनसम्मको चाहिँ के हामीले त्यो अवस्था आकलन नगरौँ। गुटहरू जन्मिन्छन्, पक्कै जन्मिन्छन्, व्यवस्थापन भयो भने बलियो पार्टी हुन्छ, गर्न सकेन भने अरू पार्टीको हालत जस्तो हुन्छ। किनभने नेपाल कम्युनिस्ट पार्टी देख्दैछौँ त, प्रचण्डजीको पार्टी कति चिरा चिरा पर्दै पर्दै अहिले सिंगो सेनापति तरबार लिएर हिँड्नु भएको छ, तर पछाडि दायाँ र बायाँ उहाँले हेर्नुहुन्छ, उहाँका सिपाहीहरू कोही पनि देखिँदैनन्, टाढा टाढासम्म सिपाहीहरू छैनन्। सिपाही बिनाको सेनापति हुँदा उहाँलाई कति लज्जाबोध भयो होला नि त।
अब यी पुराना दलहरूले चाहिँ बौरिने मौका पाउँछन् आगामी दिनमा, बौरिन्छन् यिनीहरू?
किन राम्रो गर्ने भने त राजनीति कसैको कालजयी पेबा होइन नि त, राजनीति सधैँको चाहिँ पेबा हो। राज संस्था राणा शासन पनि त के 104मै ढल्छु भनेको थियो, राजाहरू 30 वर्षमै ढल्नुपर्छ भन्ने सोचेका थिए। नेपाली काङ्ग्रेस 2/3 सरकार त्यति बेला ल्याएको पार्टी अहिले आएर नेपाली काङ्ग्रेस खोज्नुपर्ने अवस्था कसैले होला भनेका थिए। अन्तर्राष्ट्रिय दृष्टान्त हेर्नुहोस् न, बीजेपी 4 सिटको बीजेपी 2/3 चाहिँ नजिक नजिक पुग्दैछ, पुगिरहेछ। केजरीवाल कसरी अगाडि आए, कसरी बेला आए, कसैको टिकाउ होइन राजनीतिमा। जो राम्रो गर्न सक्छ, जसले जनताका मुद्दाहरू व्यवस्थापन गर्न सक्छ, जसले जनताको मत अभिमत जित्न सक्छ, त्यो मान्छे आउँछ होइन। अब राम्रो काम गर्ने हो भने नेपाली काङ्ग्रेस एमालेलाई 5 वर्ष समय छ, 5 वर्षपछि त्यो पार्टी
होइन, यिनले जुन हिसाबको अब संसदमा पनि उपस्थिति हुनेवाला छ, जुन फुच्चे देखिएका छन्, अब यिनले राम्रो काम चाहिँ के गर्ने, कसरी देखाउने जनतालाई, जनतालाई आश्वस्त कसरी पार्ने?
होइन। उहाँ
जस्तो रास्वपासँग त अब एउटा मैदान छ, काम गर्ने मैदान, जनताका काम गर्ने मैदान छ, उसँग प्लेटफर्म छ, ऊ सरकारमा जाँदैछ, संसदमा ठुलो उपस्थिति छ, त्यहाँबाट नीति निर्माण गर्छ, सरकारमा गएर डेलिभरी दिन्छ, होइन? त्यो उसले त्यो गर्न चाह्यो भने गर्न सक्ला। अब यी खुम्चिएका, फुच्चे भएका, साना भएका र अघि यहाँले नै भन्नुभएको वाक्यलाई लिने हो भने अब संसदमा पनि कहीँ कतै कुना एउटा सृजनशील प्रतिपक्षको भूमिका खेल्न सक्ने ठाउँ पनि छैन। यिनले गर्ने चाहिँ के, अब के गरेर चाहिँ यिनीहरू अगाडि आउँछ?
अब यिनीहरू जनता समक्ष जाने, जनता माझ जाने। धेरै समयदेखि जनता माझ उनीहरू गएका छैनन्। निर्वाचनमा जनताहरू पटक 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 के सुनियो भन्दाखेरि मिडियाबाट सुनियो, चुनावको बेला भोट माग्न आउँछन्, त्यसपछि अनुहार देखिँदैन। अब अनुहार देखाउन जाऊ, हारे पनि धन्यवाद दिन जाऊ, फेसबुकमा लेखेर हुँदैन क्या। जहाँ जहाँ भोट माग्न गएका थियो, ठिक छ, मलाई भोट दिनुभयो अथवा दिनु भएन, मैले दिएको ठान्छु, मलाई दिनुभएको मतप्रति म आभार व्यक्त गर्छु। आगामी दिनमा मैले कुनै पार्टीगत विभेद नगरिकन सामाजिक मुद्दाहरू उठाउनेछु। कहीँ कहीँ अन्याय हुन थाल्यो भने त्यो विरुद्ध बोल्नेछु, कहीँ अप्ठ्यारो पर्यो भने म तपाईँहरूको साथ हुनेछु, तपाईँको मलामी पनि म साथ जानेछु र जन्तीको पनि साथ जानेछु भन्न सक्नुपर्छ नि त। 5 वर्ष धैर्य धारण गर्न सक्नुपर्छ, जनता माझ जानुपर्छ। ससाना काम। अब राजनीति कस्तो भएको थियो भन्दाखेरि इलिट क्लासको सेन्ट्रलाइज भएको थियो क्या। राजनीतिमा लागेकाहरू हामीले अनौठो अन्यथा मानेको होइन, पटक पटक मैले भनिरहेको छु कि अलिकति सुकिला मुकिला हुँदै गएको जनताको अवस्थाभन्दा राजनीतिमा लाग्नेहरूको अवस्था अलिकति पृथक भएको होइन, त्यो अवस्था थियो। जनता माझ उहाँहरू हुनुहुन्थेन। के हुनुहुन्थ्यो भन्दाखेरि कुनै चाहिँ के अरे एउटा सेटिङ जस्तो परियोजनाहरूमा संलग्न भएर, कुनै चाहिँ के अरे नेतृत्वसँग नजिक रहेर उहाँहरू अलिकति आर्थिक रूपमा पारदर्शी जीवनशैली पनि नभएको तर तरक्की गर्दै गएको आम रूपमा नेताहरूको प्रवृत्ति त्यस्तो थियो। अब उहाँहरूले संस्कृतिमा, कार्य संस्कृतिमा रूपान्तरण हुनु पर्यो, कार्यशैलीलाई बदल्नु पर्यो। हिजोको जस्तो ठुला गाडी चढेर अब नागरिकले चाहिँ के अरे भोट दिँदैनन्, उहाँहरूको चाहिँ के अरे सानमानलाई हेरेर भोट हाल्नेवाला छैनन्, उहाँहरूले पैसै खर्च गरेर पैसै बाँडे पनि नागरिकले भोट दिनेवाला छैनन्। नागरिक सचेत भइसकेका छन्, विदेशमै गएर कमाएर पनि गए खाए पनि नागरिकले अब 200-400 रुपियाँमा मत बेच्नेवाला छैनन्। अब नागरिकलाई विश्वास देखाऊ, गाउँमा जाऊ, जो राजनीति गर्ने हो नि गाउँमा जाऊ, कार्यकर्ताहरूको चाहिँ के अरे मूल्याङ्कन गर, पार्टीले रेकर्ड राख र आन्तरिक लोकतन्त्रलाई बलियो बनाऊ र जसले मेहनत गरेको छ त्यो मान्छेलाई टिकट देऊ न। अहिले पनि देखिन्छ नि त, नेपाली काङ्ग्रेसले जुन रूपान्तरण सहितको नेतृत्व भनेको छ त्यो टिकट वितरणमा काहीँ पनि काहीँ काहीँ फेयर छैन। अहिले पनि सवाल गरिरहेको थिएँ पार्टी सभापतिप्रति पनि अरू नेतृत्वहरूप्रति पनि। नेकपा एमालेको हालत त्यस्तै रह्यो, टिकट वितरणमा पनि न्याय त हुनु पर्यो नि त। जो जनतासँग भिजेको छ, जसले काम गरेको छ ती मान्छेहरूलाई टिकट दिनु पर्यो होइन। यहाँ मलाई लाग्छ त्यो अवस्थाबाट पार्टीहरू टाढा भएका थिए, मूलधारका पार्टीहरू। अब ती मूलधारका पार्टीहरूले आफ्नो कार्यशैलीमा चाहिँ के अरे परिमार्जन गरे भने 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अझ राम्रो गर्यो भने यसैले अनुमोदन फेरि हुन्छ यो सत्ता। गर्न सकेन भने फेरि नागरिकहरूले के गर्नेछन् भन्दाखेरि यी मूलधारका चाहिँ के अरे पुराना पार्टीहरूलाई विश्वास गर्नेछन्, फेरि सत्तामा यसै गरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी 2/3 नजिक पुर्याउँदैछन्, नेपाली काङ्ग्रेस लगायत अरू दलहरू पनि त्यस्तै फेरि जसले राम्रो गर्छ त्यही दल अगाडि आउनेछ। किनभने राजनीतिमा जनअभिमत भनेको काल चाहिँ पाइरहने, सत्तामा बसिरहने भन्ने कुरा होइन क्या, यो परीक्षण हो।
अहिले यो आफ्नो नेतृत्वमा पार्टीलाई पराजय भोग्न बाध्य बनाएका भनौँ न नैतिक रूपमा, होइन? आफूले नेतृत्व गरेको छ, पार्टीले पराजय भोगेको छ। यो नेतृत्वले जस्तो पुष्पकमल दाहाल प्रचण्ड आफूले जिते पनि यहाँले भन्नुभयो सिपाही बिनाका सेनापति, मैले एउटा लाइन जोडेँ, जितेर पनि हारेका पुष्पकमल दाहाल प्रचण्ड। अब केपी शर्मा ओली आफू पनि हार्नुभयो, पार्टीलाई पनि हराउनुभयो। गगन थापा जुन हिजो पार्टीको नेतृत्व खोसेर लिनुभयो, तर अहिले अब चुनावमा आफ्नो पनि स्थिति अहिले कमजोर छ, पार्टीलाई पनि हराउनु भयो देशभरको स्थिति हेर्ने हो भने। यो नेतृत्वले के गर्नुपर्छ? अब अर्को नेतृत्वका लागि मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? नैतिक आचरण देखाउनु पर्छ कि पर्दैन? के गर्नुपर्छ?
पक्कै अहिलेको नेतृत्व खास गरी नेपाली काङ्ग्रेस त हामी सच्याउँ, पार्टी बदल्छौँ भनेर आएको।
2 महिनापछि नियमित अधिवेशन गर भन्दा होइन, हामीलाई ढिला भइसकेको छ, अब हाम्रै अनुहारमा हाम्रै हस्ताक्षरमा टिकट लानुपर्छ तब पार्टी बलियो हुन्छ भनेको कुरामा गगनजी जित्नुहुन्छ हार्नुहुन्छ, अहिलेको नतिजा हेर्दा जितको नजिक हुनु अझै भएको देखिँदैन। पार्टी नराम्रोसँग हारेको छ। अरू पार्टी नेकपा, कम्युनिस्ट पार्टी, एमाले सहितका पार्टीहरू त पनि उही हालतमा छ होइन। उहाँहरू दोस्रो र तेस्रोमा चाहिँ 3-4 सिट 3-4 सिटको चाहिँ हाराहारीमा हुनुहुन्छ। राजसभा धेरै अब विलय भयो, उहाँहरूले राजीनामा दिनुपर्छ र फ्रेस पार्टीभित्रको महाधिवेशन आह्वान गर्नुपर्छ हरेक पार्टीले।
अब राप्रपाकै पनि कुरा गरौँ न।
अब हुँदैन नैतिक जिम्मेवारी। हिजो गगनजीले पनि त पटक पटक चाहिँ के अरे प्रश्नहरू गरेर सत्ता लिएको हो, भन्दा नेतृत्व लिएको हो नि। शेरबहादुर देउवाले पार्टी डुबाए भनेरै चाहिँ के अरे विशेष महाधिवेशन गर्न चाहिँ नागरिकहरूलाई कार्यकर्ताहरूलाई उक्साएको हो नि होइन। एक पक्ष त त्यहाँ थिएन नि त। त्यति हुँदाहुँदै पनि मलाई लाग्छ अब यो हार हुन्छ भने गगनजीले के गर्नुपर्छ भन्दाखेरि ठिक छ, अर्को नियमित महाधिवेशनबाट उहाँलाई चुन्छन् भने चुन्छन्, तर नैतिक रूपमा यो हार स्वीकार्दै
यति बेला कङ्ग्रेसभित्रको नेतृत्वको समीक्षा चाहिँ कसको हुनपर्ने, कसलाई केन्द्रबिन्दुमा राखेर गर्ने? गगन थापा विश्वप्रकाशहरूलाई केन्द्रमा राखेर गर्ने कि अथवा हिजोको नेतृत्व थियो नि, हिजोको संस्थापन पक्ष अझै पनि यिनले लामो समयदेखि बिगारेर यो अवस्था आएको भनेर समीक्षा समीक्षा कसको गर्नुपर्छ?
त्यो भनेको होइन, त्यो त ठिक हुँदैन, अन्याय हुन्छ। हिजोसम्म लामो समय यिनले बिगारे भन्ने कुरा कसरी बिगारे भने ठिक छ, जनताले चाहिँ के अभिमत त अहिले गगनजीको नेतृत्व हुँदा नै पाएन नि। शेरबहादुर देउवा हुँदा त कम्तीमा पार्टी फर्स्ट पार्टी अथवा सेकेन्ड पार्टी भएकै थियो नि। यद्यपि काङ्ग्रेसले लोकप्रियता हासिल गरेका थिएन, टेक्निकल्ली रूपमा पार्टी त सत्तामा थियो। अब सत्तामा पनि छैन पार्टी होइन, सत्तामा पार्टी छैन, प्रतिपक्ष पनि सानो चाहिँ साइजको हुँदैछ भनेपछि गगनजीले नैतिक रूपमा सम्पूर्ण जिम्मेवारी आफूले लिनुपर्छ। अब अरूलाई ब्लेम लगाएर गगनजी अब पन्छिन पाउनुहुन्न। नियमित अधिवेशनको तुरुन्त आह्वान गर्नुपर्छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताले जसलाई सभापति चाहन्छन् होइन, जसलाई चाहन्छन् त्यो ढोका
भनेको गगनजी पनि आफै पनि प्रतिस्पर्धामा आउन सक्नुभयो।
होइन, त्यो त प्रतिस्पर्धामा आउनुपर्छ, उहाँ पनि आउन सक्नुहुन्छ। पार्टीको कुरा हो, कार्यकर्ताले उहाँलाई चाह्यो भने नहुनु पर्ने कुरा के छ? तर लोकतान्त्रिक पद्धतिलाई, लोकतान्त्रिक आचरणलाई उहाँले पनि स्वीकार्नुपर्छ कि उहाँकै नेतृत्वमा गएको नेपाली काङ्ग्रेस, उहाँकै हस्ताक्षरले टिकट लिएर गएका सबै सिपाहीहरू फटाफट चाहिँ के युद्ध मैदानबाट पराजित भइरहेछन् भने त्यसको जिम्मेवारी गगनजीको हो कि होइन? हो नि, गगनजीले लिनुपर्छ, स्वीकार्नुपर्छ। अब मलाई लाग्छ आज होइन भोलि रिजल्ट आज आउँदैछ, करिब करिब चाहिँ के अरे भोलिसम्म समानुपातिक पनि आइसक्ला। आएको 24 घन्टाभित्र गगनजीले सम्पूर्ण चाहिँ के अरे आफ्ना चाहिँ निर्णयहरूमा आफ्नो कमजोरी भएको कुरा, आफ्नो नेतृत्वबाट पार्टी हारेको कुरा स्वीकार गर्दा नै उहाँको महानता देखिन्छ।
केपी ओली प्रचण्ड
विश्वप्रकाशजी, अब अर्को कुरा, विश्वप्रकाशजी अर्को पार्टी उपसभापति अरू अरू हुनुहुन्छ नि, उहाँहरू चुनाव लड्न सक्ने आँट पनि गर्नुभएको थिएन। जुन चाहिँ कि राजनीतिक रूपमा प्रचारका के संयोजक भएर देश चाहिँ दौडामा लाएर हामी चाहिँ के दुई काङ्ग्रेसलाई ठुलो पार्टी बनाउँछौँ भन्नुभएको थियो। अब उहाँहरूको आवाज कहीँ सुनिएन। उहाँहरूले पनि सम्पूर्ण पदाधिकारी हुनुहुन्छ, नैतिक रूपमा उहाँहरूले जिम्मेवारी लिँदै महाधिवेशन गर्ने अविलम्ब चाहिँ अन्तरिम चाहिँ के अरे समिति गठन गर्नुपर्छ। गगनजीले मात्र दिएर हुँदैन यहाँ राजीनामा। समग्र विशेष महाधिवेशनका सम्पूर्ण साथीहरूले नैतिक रूपमा यसलाई चाहिँ के अरे स्वीकार्दै, पराजयलाई स्वीकार्दै नियमित महाधिवेशन गर्ने एउटा निर्वाचन कमिटी, आयोजक कमिटी गठन गर्नुपर्छ। त्यसैमा भलाइ छ, त्यही नै लोकतन्त्रको जग हो। फेरि चाहिँ के अरे कार्यकर्ताहरूले गगनजीलाई चाहिँ सभापति बनायो भने त्यो चाहिँ के अरे बल्ल वैधानिकता रहन्छ। र एमालेको सन्दर्भमा त हेर्नुहोस्, पुस्तान्तरण गर्ने कुरा
त्यो सम्भव होला? केपी ओलीले त्यो गर्नु होला, त्यो अगाडि बढाउनु होला त्यो प्रक्रिया?
नबढाए पार्टी सानो हुँदै जान्छ। उहाँ पनि एउटा सिपाही सेनापति हुनुहुन्छ, उहाँका सिपाहीहरू लापागा लाग्छ।
अब पुष्पकमल दाहाल प्रचण्ड त मैले त जितेँ नि भन्नु होला फेरि। अब यो पुराना दलदेखि नयाँ दलको अभिभावक संसदमा मै हुँ भनेर भनिसक्नु भएको छ।
उहाँले जितेको होइन, त्यो जस्टिफाई हुँदैन। त्यत्रो जनयुद्धको नायक एकचोटि एकपटक मुलुक माओवादीमय भएको थियो, उहाँको नेतृत्वमा राजनीतिक सामाजिक मुद्दाहरू स्थापित भएकै हुन् क्या। तर उहाँले पनि त डेलिभरी दिन नसकेको, सरकारलाई चाहिँ स्थिरता दिन नसकेको, सत्ता परिवर्तन र बनाउने खेल र भत्काउने खेलमा लागेको नागरिकहरूले मूल्याङ्कन गरे नि त उहाँको।
हस्, हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक राजनीति शास्त्री डाक्टर भेषराज घिमिरे। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेष अहिलेलाई यति नै। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम जारी छ, हामीसँगै रहनुहोला।